हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन नारायण सडक खण्डको पुलको अपडेट भिडियो लिएर आएको छु, जुन चाहिँ 19वटा पुलमध्ये अब एउटा पुल मात्रै अब निर्माण सम्पन्न हुन बाँकी रहेको छ मुगलिन नारायण सडक खण्डको। यो विषयमा आजको पहिलो अपडेट भिडियो हुनेछ भने त्यसै गरी यसपछिको दोस्रो अपडेट भिडियो भने हामी हजुर समक्ष मुगलिन पोखरा सडक खण्डको अपडेट भिडियो लिएर आउनेछौँ। अब आजको पहिलो अपडेट भिडियोमा प्रवेश गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन चोकबाट नारायणतर्फ अगाडि बढेका छौँ र जुन किसिमको मुगलिनबाट करिब 700 मिटरको हाराहारीमा पहिलो पुल आउनेछ, जुन चाहिँ खरे खोला पुल हो र उक्त पुलले मुगलिन नारायण सडक खण्डको अब अन्तिम पुल सम्पन्न हुन बाँकी रहेको अवस्था छ। हामी उक्त पुलमा जानेछौँ, निर्माणको अवस्था के कस्तो छ हामी हेर्नेछौँ। मुगलिन नारायण सडक खण्डमा टोटल 19वटा पुल रहेको छ। 19वटा पुलमध्ये 4वटा पुल भने यो सडक निर्माण सँगसँगै निर्माण भएको थियो। बाँकी 15वटा पुलको भने पछि ठेक्का खुलाएको थियो र ती 15वटा पुलहरूमा पनि 14वटा पुलको मैले योभन्दा अगाडिको अपडेट भिडियोहरूमा पटक पटक एपिसोड पछि अपडेट भिडियोहरू लिएर आइसकेको अवस्था छ। ती पुलहरू अहिले सञ्चालनमा आएको अवस्था छ र ती पुलहरू पनि पटक पटक गरेर कहिले एउटा कहिले दुईवटा गरी गरी सञ्चालनमा आएको थियो। कुन कुन समयमा कुन कुन पुलहरू सञ्चालनमा आयो यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र जुन किसिमको यो मुगलिन नारायण सडक खण्डमा दुईवटा खण्डमा पुलहरूको ठेक्का खुलाएको थियो, जुन चाहिँ तपाईँको इच्छाकामना गाउँपालिका र भरतपुर महानगरपालिकामा कुन कुन पुलहरू रहेको छ ती पुलहरूको विषयमा पनि हामी आज कुराकानी गर्नेछौँ। र सँगसँगै अब पुलको कुरा गर्दै गर्दै हिजो मात्रै मैले मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको प्रकाश प्रविधिको पुल जुन चाहिँ कोत्रेमा रहेको छ, उक्त पुलमा चाहिँ अहिले गडर राख्ने कामहरू धमाधम भइरहेको अवस्थामा आज चौथो दिनमा 4वटा गडर राखिसकेको अवस्था छ र भोलि एउटा अन्तिम गडर राखेर सम्पन्न हुनेछ। र जुन किसिमको गडर राख्ने बेलामा अहिले मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको कोत्री भन्ने ठाउँमा दुई पटक सडक बन्द हुनेछ। कति मिनटको बन्द हुनेछ यो विषयमा मैले हिजोको अपडेट भिडियोमा खुलस्त हुने गरी बनाएको अवस्था चाहिँ यदि हजुरले हेर्नु भएको छैन भने हिजोको अपडेट भिडियो हेर्नुहोला। र हिजोको अपडेट भिडियोमा मैले पूर्वी खण्डको भने जुन चाहिँ फाइनल पिचहरू भइरहेको छ अहिलेसम्म कति किलोमिटरको फाइनल पिच भयो उक्त विषय समेटेर अपडेट भिडियो बनाएको छु। यदि हजुरले हेर्नु भएको छैन भने हिजोको दुईवटा अपडेट भिडियो पूर्वी खण्डको र पश्चिम खण्डको अपडेट भिडियो हेर्नुहोला। र त्यसपछि आज फेरि नेक्स्ट अपडेट भिडियो पनि आउनेछ, जुन चाहिँ मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको अपडेट भिडियो आउनेछ, जुन चाहिँ अब पिच हुन लागिरहेको छ। उक्त ठाउँ चाहिँ कुन एरियामा हो यो विषयमा समेटेर अबको पश्चिम खण्डको अपडेट भिडियो आउनेछ। यसपछिको मुगलिन पोखरा सडक खण्डको कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। र अहिले पनि हामी स्याउलीमा छौँ। वास्तवमा अहिले यसलाई शान्ति बजार पनि भन्ने गरिन्छ। र त्यसै गरी जुन किसिमको यो पुल रहेको छ, यो पुलको नाम भने खरे खोलाको पुल रहेको छ। यो मुगलिनबाट यो एक नम्बरको र नारायणतर्फको यो अन्तिम पुल रहेको अवस्था छ। र जुन किसिमको यो पुल सञ्चालनमा आउनको ढिलाइ हुनुको प्रमुख कारण भनेको पुल भने पहिले नै सम्पन्न भइसकेको अवस्था थियो, तर पुलको दायाँ बायाँ फिनिसिङ नभएको कारणले गर्दाखेरि यो पुल भने सञ्चालनमा नआएको। यसको प्रमुख कारण भनेको पुलको एकातर्फ छेउमा भने घरहरू रहेको कारणले गर्दाखेरि जुन किसिमको मापदण्डभित्र परेको घरहरू समयमा नभत्काएको कारणले गर्दाखेरि अथवा मुआब्जाको जुन किसिमको रकम रहेको छ उहाँलाई चाहिँ चित्तबुद्ध नभएर पनि हुनसक्छ। र अहिले भने जुन किसिमको घर छ अहिले घरहरू भत्काइसकेको अवस्था छ र अहिले जुन किसिमको तलदेखि नै उहाँ वाल उठाएर अहिले अब फिनिसिङ गर्न लागि अवस्था छ। र जुन किसिमको पुलदेखि अब यो सडकसम्मको लेन्थमा भने अहिले यहाँ ढलान गरेको हामी देख्न सक्छौँ। यो भने खरे खोलाको एकतर्फी साइडको भाग भयो। त्यसै गरी अर्कोतर्फको साइडमा पनि अहिले जुन किसिमको तल्लोदेखि नै अहिले स्टेप बाई स्टेपमा ग्याबिन वाल राखेर लेयर बाई लेयर चाहिँ ग्राभेल बेसको राखेर स्टेप बाई स्टेपमा रोलरले पेलेर अहिले उठाइरहेको अवस्थामा अब उक्त ठाउँमा चाहिँ के कस्तो सडकको लेभलमा आएको छ या छैन हामी एकैछिनपछि गएर हेर्नेछौँ। र यो एक नम्बरको पुल भन्ने खरे खोलाको पुल रहेको छ, जुन चाहिँ मुगलिन नारायण सडक खण्डको अन्तिम पुल अब निर्माण भएर सञ्चालनमा आउन बाँकी रहेको छ। मुगलिन नारायण सडक खण्डमा टोटल 19वटा पुलमध्ये 4वटा पुल भने सडक निर्माणसँगै निर्माण सम्पन्न भएर सञ्चालनमा आएको थियो र बाँकी 15 पुलको भने पछि ठेक्का लगाएको थियो र पुल निर्माण भने अनकर्षणले गरेको हो। 1 अरब 27 करोड रुपियाँको लागतमा पुल निर्माणको ठेक्का सम्झौता भएको थियो। 3 वर्षको लागि 2 प्याकेज बनाएर ठेक्का लगाएको, दुवै प्याकेज अनकर्षणले नै पाएको अवस्था थियो। र मुगलिन नारायण सडक खण्डको बाँकी 15वटा पुलहरू भने एउटा इच्छाकामना गाउँपालिकाभित्र र अर्को भने भरतपुर महानगरपालिकाभित्र परेको अवस्था थियो भने र जुन किसिमको अहिले एक नम्बर पुल रहेको छ यो भने इच्छाकामना गाउँपालिकाभित्र पर्दछ। एकातर्फ भने 7वटा पुल परेको थियो, त्यसै गरी अर्कोतर्फ भने 8वटा पुल परेको थियो र जुन किसिमको भरतपुर महानगरपालिकाभित्र पुलहरू सबै सञ्चालनमा आइसकेको अवस्था छ र अब इच्छाकामना गाउँपालिकाको मात्रै अब सञ्चालनमा आउन बाँकी रहेको अवस्थामा अहिले भने पुलहरू धमाधम काम भइरहेको छ। सम्भवतः चाँडै नै यो पुल पनि अब सञ्चालनमा आउनेछ।
बुवा नमस्ते, आराम हुनुहुन्छ? यसलाई खास शान्ति बजार हो कि स्याउली बजार हो खास?
यो खोलाको नाम के हो खास?
यो खरे खोला।
खोला खरे खोला भन्छ। ए, त्यसलाई खरेको पुल भन्यो। ए, यहाँ कतिवटा यो पुल बनाउँदाखेरि कतिवटा घर भत्क्यो?
एउटा, दुईटा, तिनटा, चारवटा।
चारवटा घर भत्क्यो। ए, अब नयाँ पुल बनेपछि त एकदम आनन्द भयो, ढुक्क भयो तपाईँहरूलाई पनि है। यहाँ जाम पनि धेरै नै हुने गर्थ्यो होला।
हजुर,
जाम पनि हुन्थ्यो होला धेरै नै।
के को घरको
होइन, गाडी पुल साँगुरो भएर जाम हुन्थ्यो होला है।
जाम हुन्थ्यो।
हस्, धन्यवाद बुवा।
जसरी अहिले हामी अन्तिम पुल निर्माणको क्रममा हेरिरहेका छौँ, हप्ता दिन अगाडि मात्र दुईवटा पुल सञ्चालनमा आएको थियो। एउटा नाम्ची खोलाको पुल र त्यस्तै गरी अर्को रहेको थियो तुइन खोलाको पुल। नाम्ची खोलाको पुल भने मुगलिनबाट 6 नम्बरको पुलमा पर्दछ, जुन पुल चाहिँ पहिले नै सञ्चालनमा आएको भने दायाँ बायाँ चाहिँ पहिरो झरिराख्ने भएको कारणले गर्दाखेरि उक्त ठाउँमा चाहिँ फिनिसिङ गर्नको लागि समय लागेको थियो भने त्यस्तै गरी 3 नम्बरको पुल भने तुइन खोलामा पर्छ, जुन चाहिँ तपाईँको भित्ता काट्नुपर्ने हुँदा पनि उक्त पुल चाहिँ निर्माण हुनलाई ढिला भएको अवस्था थियो। 3 नम्बरको पुल तुइन खोलाको पुल निर्माणको लागि भनेर भित्ता काट्नुपर्ने भएपछि विक्रम सम्वत 2079 2080 का हिउँदका 3-3 महिना दिउँसोको समयमा सडक रोकेर पुल निर्माण गरिएको थियो। तत्कालीन समयमा आयोजनाका सूचना अधिकारी रहनुभएका इन्जिनियर कृष्ण आचार्यका अनुसार पुल निर्माणका लागि 65 मिटर अग्लो पहाड 2 वर्ष लगाएर काटिएको थियो। सो क्षेत्र सडक खण्डकै सबैभन्दा साँघुरो ठाउँ रहेको थियो भने हाल त्यहाँ पहाड भत्काएर 7.5 मिटर फराकिलो पुल निर्माण गरिएको छ भने पुल भने अहिले 60 मिटर लामो रहेको छ। उहाँको भनाइअनुसार एकपट्टि अग्लो पहाड र अर्कोपट्टि खोला रहेको छ र पहाड कडा चट्टान र काम गर्न निकै कठिन भएको थियो र पहाड फोड्न कठिन भएपछि विस्फोट गराउने तयारी समेत गरेर अन्तिम चरणमा रोकिएको थियो। विस्फोट गर्दा थप क्षति हुन सक्ने भएकोले अन्तिम प्रयास गर्ने सहमति अनुरूप गरिएको काम सफल भएको थियो र यो सडक खण्ड विस्तारसँगै त्यहाँ रहेको पुल फराकिलो बनाएको छ र सडक निर्माणकै क्रममा 4वटा पुल फराकिलो बनाएको थियो र बाँकी 15 पुलमध्ये अब एउटा पुल मात्रै निर्माण गर्न बाँकी रहेको छ, जुन चाहिँ अहिले हामी हेरिरहेका छौँ। त्यस्तै गरी जुन किसिमको पुल मुआब्जाको कारण भने ढिलाइ भएको थियो 1 नम्बरको पुल र पहुँच सडकको केही काम बाँकी रहेको भन्दै अबको 2 महिनामा यो पुल पनि सञ्चालनमा आउने उहाँले जानकारी दिनुभएको छ। विक्रम सम्वत 2076 चैत 10 गते 15वटा पुल निर्माणको लागि ठेक्का सम्झौता भएको थियो। विश्व बैङ्कको सहयोगमा यी पुलहरू निर्माण गरिएको अवस्था छ। सडक चौडा भएपछि पुलको काम पनि थालिएको हो भने यो सडक 9 देखि 11 मिटरसम्म फराकिलो बनाएको छ र पुल समेत सोही अनुसार फराकिलो बनाएको अवस्था छ। र अहिले पनि हामी पुलको अर्को तर्फ साइडमा आएका छौँ, जहाँ चाहिँ तपाईँको सडक र पुल जोड्नको लागि जुन किसिमको सडक चाहिँ हुनपर्ने उक्त ठाउँमा सडक नभइसकेपछि यहाँ खाल्टो भइसकेपछि भिरालो भइसकेपछि यहाँ चाहिँ स्टेप बाई स्टेपमा यहाँ अहिले क्याबिन वालहरू लगाएर लयर बाई लयरमा बेसकोस राखेर रोलरले पेलेर यहाँ अहिले हामी उठाएको हामी देख्न सक्छौँ। करिब करिब अब सडकको भागमा अहिले यहाँ आइसकेको अवस्था छ र उहाँहरूको भनाइअनुसार अब यो पुस मसान्तभित्रमा यो पुल चाहिँ पूर्ण रूपमा सञ्चालनमा ल्याउने गरी अहिले यहाँ काम भएको भनेर हामीलाई जानकारी गराएको अवस्था छ। पक्कै पनि उहाँहरूले भनेको जस्तै पुस मसान्तभित्रमा यो पुल सञ्चालनमा आएको चाहिँ हजुरसम्म चाहिँ अपडेट भिडियो लिएर आउन पायोस् भन्दै।
तपाईँको र मेरो जुत्ती भन्छ, जुत्ती हो नि तपाईँको र मेरो। यहाँ आएर जोडिने भयो ट्याङ्ग लाएर। अब दुई स्टेप ल्याइसक्यो है, यो त एक स्टेप हो कि अब यो माथि नै अझै आउँछ?
अझै चार लेयर।
यो लास्ट हो है, यो लास्ट हो। त्यसपछि साइड बारको लाइन मात्रै आउने अब साइड बार। अस्तिमा आउँदाखेरि तल्लो थियो, 2-3 लेयर कि 4 लेयर तल थियो, 4 लेयर थपिसकेको थियो। काम चाहिँ छिटो भयो त अहिले। अब यो लास्ट यही है, यो लास्ट एउटा पुल। त्यसपछि तपाईँहरू कहाँ जानुहुन्छ त अब? ए बिआइसी ए हेटौँडा फास्ट ट्र्याकमा, फास्ट ट्र्याकमा हो? ए अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। हजुरलाई आजको मुगलिन नारायण सडक खण्डको एउटा पुलमाथि अब निर्माण सम्पन्न हुन बाँकी रहेको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नु होला र छेउ घन्टी ट्याङ्ग लाएर बजाउनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला र सँगसँगै यसपछिको दोस्रो अर्को मुगलिन पोखरा सडक खण्डको अपडेट भिडियो आउनेछ, उक्त भिडियो पनि हेर्न नछुटाउनुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।